Warm greetings to all. यो भिडियोमा चाहिँ हामी मेज स्टेम बोररको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गर्छौँ। स्टेम बोररको चाहिँ डिफ्रेन्ट टाइप्सहरू छ। येलो स्टेम बोरर छ, मेज स्टेम बोरर छ, राइस स्टेम बोरर छ, त्यसै गरी पिङ्क स्टेम बोरर चाहिँ छ। हामी यो भिडियोमा चाहिँ मेज स्टेम बोररको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गर्छौँ है त। फर्स्टमा चाहिँ डिस्क्रिप्सन हेरौँ। स्टेम बोरर भनेको चाहिँ cereal crops that is rice, maize र विटको चाहिँ सिरियस इन्सेक्ट पेस्ट हो। The unique larval feeding damage may cause death of the central leaf whorl at the vegetative stage which is known as dead heart भनेको छ है। स्टेम बोररको लार्भाले चाहिँ भेजिटेटिभ स्टेजमा चाहिँ सेन्ट्रल लिफ होलमा चाहिँ फिडिङ गर्दाखेरि चाहिँ त्यो सेन्ट्रल लिफ होलको चाहिँ ड्यामेज भएको कारणले गर्दाखेरि चाहिँ त्यो सिचुएसनलाई चाहिँ डेड हर्ट भन्छ है। त्यसै गरी damage at the reproductive stage may cause death of the emerging panicle at the reproductive stage which is known as white head भनेको चाहिँ। त्यसै गरी लार्भाले चाहिँ रिप्रोडक्टिभ स्टेजमा चाहिँ ड्यामेज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि फिडिङ गर्दाखेरि चाहिँ रिप्रोडक्टिभ स्टेजको चाहिँ जुन इमर्ज भइरहेको प्यानिकल हुन्छ त्यसको चाहिँ डेथ हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ व्हाइट हेड भनेर भन्छौँ है त। भेजिटेटिभ स्टेजमा ड्यामेज भयो भने चाहिँ त्यसलाई चाहिँ डेड हार्ट भनिन्छ भने रिप्रोडक्टिभ स्टेजमा ड्यामेज भयो भने चाहिँ त्यसलाई चाहिँ व्हाइट हेड भनिन्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट्समा चाहिँ पर्छ है त। त्यसै गरी yellow stem borer, pale headed stripe borer and pink borer are considered to be the key stem borer in Nepalese context भनेको छ। Yellow stem borer, pale headed stripe borer भनेको चाहिँ हाम्रो एसियाटिक राइस बोरर हो है यो। अनि त्यसै गरी पिङ्क बोरर भनेको चाहिँ key stem borer in case of Nepal भनेर भनेको छ। अब चाहिँ हामी मेज स्टेम बोररको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गर्छौँ है त। मेज स्टेम बोररलाई चाहिँ हामीले spotted stalk borer, spotted stem borer पनि भनेर भन्छौँ। साइन्टिफिक नेम भनेको चाहिँ चिलो पार्टेलस, अर्डर लेपिडोप्टेरामा पर्छ भने फ्यामिली भनेको चाहिँ पाइरुलिडेमा चाहिँ पर्छ है त। The spotted stem borer Chilo partellus is native to Asia where it is a pest of maize and sorghum भनेको चाहिँ। स्पटेड स्टेम बोरर अथवा स्पटेड स्टक बोरर अथवा मेज स्टेम बोरर भनेको चाहिँ एसियाको नेटिभ हो र यसले चाहिँ के केलाई ड्यामेज गर्छ भन्दाखेरि चाहिँ मेज र सोर्गमलाई चाहिँ ड्यामेज गर्छ। एडल्ट्सहरू चाहिँ रिलेटिभली स्मल मथ हो जसको विङको लेन्थको कुरा गर्दाखेरि चाहिँ 7 to 17 mm हुन्छ। फिमेल्सहरू चाहिँ मेलभन्दा चाहिँ लार्जर हुन्छ र both sexes rest with the wings folded over the abdomen है। दुइटै सेक्सेस that is मेल र फिमेल चाहिँ रेस्ट गर्दाखेरि चाहिँ एब्डोमिन माथि चाहिँ विङ्सहरू चाहिँ फोल्ड गरेर चाहिँ रेस्ट गरेको हुन्छ भनेर भनेको छ। त्यसै गरी फोर विङ्सको कुरा गर्दाखेरि चाहिँ the fore wings are generally light yellow brown with some darker scale patterns forming longitudinal striations which are usually darker at the wing margins भनेको छ है। फोर विङ्सहरू चाहिँ लाइट येल्लो ब्राउन कलरको चाहिँ हुन्छ। त्यसै गरी लङ्गिट्युडनल स्ट्रिएसन्स चाहिँ हुन्छ है with some darker scale patterns है। Darker scale patterns longitudinal striation चाहिँ हुन्छ जुन चाहिँ विङ मार्जिन्समा चाहिँ प्रेजेन्ट हुन्छ, जसले चाहिँ हल्का डार्कर एपियरेन्स चाहिँ दिने काम गर्छ फोर विङ्सलाई। हाइन्ड विङ्सहरू चाहिँ व्हाइट हुन्छ। यो चाहिँ हामी डायग्राममा चाहिँ क्लियरली देख्न सक्छौँ है। फोर विङ्स र हाइन्ड विङ्सको चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ हामी डायग्राम हेर्दाखेरि डिस्कसन गर्छौँ। क्याटरपिलर्सहरू चाहिँ क्रिमी व्हाइट कलरको हुन्छ र ग्रुप अफ डार्क स्पट्सहरू चाहिँ अलङ the back चाहिँ प्रेजेन्ट हुन्छ है। माथि जुन डोर्सम सर्फेस हुन्छ त्यहाँनिर चाहिँ डार्क स्पट्सहरू चाहिँ प्रेजेन्ट हुन्छ भनेर भनेको छ। The spotted stem borer resembles many other species of Chilo but can be distinguished by diagnostic character of male and female genitalia which may require taxonomic expertise भनेको छ है। स्पटेड स्टेम बोरर चाहिँ अरू स्पेसिस अफ चिलोसँग पनि रिजेम्बल चाहिँ गर्छ है, तर चिलो पार्टेलसको चाहिँ मेल र फिमेल जेनिटेलियाको चाहिँ डायग्नोस्टिक क्यारेक्टरिस्टिक्स होइन, एउटा युनिक क्यारेक्टरिस्टिक्स भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ चिलो पार्टेलसको चाहिँ मेल र फिमेललाई चाहिँ हामीले डिस्टिङ्ग्विस गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ के चाहिन्छ, ट्याक्सोनोमिक एक्सपर्टिज भएको पर्सन चाहिँ चाहिन्छ भनेर चाहिँ भनेको छ है त। लाइफ साइकलको कुरा गर्दाखेरि after mating the eggs are laid on the under side of the leaves near midrib in overlapping clusters each containing up to 20 eggs भनेको चाहिँ मेटिङ गरिसके पछाडि चाहिँ फिमेल मथले चाहिँ एग्सहरू चाहिँ लिभ्सको चाहिँ अन्डर साइडमा होइन तलपट्टि चाहिँ नियर मिडरिबमा चाहिँ एग्स चाहिँ ले गर्ने काम गर्छ। एग्सहरू चाहिँ क्लस्टर्समा चाहिँ ले गर्छ, each containing up to 20 एग्ससम्म चाहिँ ले गरेको चाहिँ हुन्छ भनेर भन्ने कुरा भयो। एग्स ले गरेको 7 देखि 10 दिनमा चाहिँ ह्याचिङ चाहिँ हुन्छ। त्यसबाट चाहिँ यङ क्याटरपिलर्सहरू चाहिँ निस्किन्छ। Young caterpillars produce characteristics leaf windows भनेको चाहिँ यङ क्याटरपिलर्सहरूले चाहिँ ठ्याक्क पातहरूमा चाहिँ प्वाल पारेको चाहिँ देखिन्छ। यो चाहिँ हामी डायग्राम हेर्दाखेरि फर्दर डिस्कसन गर्छौँ। Sometimes the early stages mine in the leaves resulting in yellow streaks भनेको छ है। अर्ली स्टेजेस अफ क्याटरपिलरहरूले चाहिँ लिभ्सलाई चाहिँ माइन गरेर चाहिँ लिभ्समा चाहिँ येलो स्ट्रिक्स चाहिँ क्रिएट गर्छ भन्ने कुरा चाहिँ भन्यो। येलो स्ट्रिक चाहिँ कसरी क्रिएट हुन्छ भन्दाखेरि चाहिँ लार्भाले चाहिँ अप्पर लिफ टिस्यु र लोवर लिफ टिस्युमा बिचमा भएको चाहिँ मेजोफिल लेयरलाई चाहिँ कन्ज्युम गर्दै जान्छ र माइन गर्दै जान्छ है, जसले गर्दाखेरि चाहिँ त्यहाँभित्र भएको क्लोरोफिल कन्टेन्टलाई चाहिँ डिस्टर्ब गर्छ। क्लोरोफिल कन्टेन्ट डिस्टर्ब भइसके पछाडि प्रपर फोटोसिन्थेसिस हुँदैन। प्रपर फोटोसिन्थेसिस नभइसके पछाडि चाहिँ त्यो लिफ भेनमा चाहिँ के हुन्छ, येलो स्ट्रिक्सहरू चाहिँ आफै हुँदै जान्छ है। त्यसरी चाहिँ येलो स्ट्रिक चाहिँ क्रिएट हुन्छ। त्यसै गरी after a few days they bore themselves down inside the funnel भनेको चाहिँ केही दिन पछाडि चाहिँ जब चाहिँ क्याटरपिलर चाहिँ ठुलो हुँदै जान्छ, त्यस पछाडि चाहिँ क्याटरपिलरले चाहिँ फनेल भनेको चाहिँ मेजको होल भन्छ है, that is मेजको ग्रोइङ पोइन्टमा चाहिँ गएर चाहिँ फिड गर्न थाल्छ है। The larval period last 28 to 35 days. Larval period चाहिँ 28 to 35 days हुन्छ भने प्युपेसन पिरियड चाहिँ 7 to 10 डेजसम्म हुन्छ भनेर चाहिँ भनेको छ। नेचर अफ ड्यामेजको कुरा गर्दाखेरि चाहिँ younger larvae feed in leaf holes भनेको चाहिँ यङ्गर लार्भेहरू चाहिँ लिफ होल्समा चाहिँ फिड गर्छ भनेर भनेको छ। लिफ होल भनेको चाहिँ refers to the arrangement of young developing leaves in a circular or spiral pattern around the central stem of maize plant है। सेन्ट्रल स्टेम अफ मेज प्लान्टमा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ यङ लिभ्स जुन चाहिँ हाम्रो निस्केकै छैन होइन, त्यो चाहिँ मजाले चाहिँ प्लान्टसँग सेन्ट्रल स्टेम अफ मेज प्लान्टसँग चाहिँ स्पाइरल प्याटर्न अथवा सर्कुलर प्याटर्नमा चाहिँ जुन एरेन्ज भएर बसेको छ त्यसलाई चाहिँ हामीले लिफ होल भन्छौँ है। सो यङ्गर लार्भाहरूले चाहिँ लिफ होलमा चाहिँ फिड गर्ने काम गर्छ। Older larvae tunnel into the stem causing it to break, lodge or die भनेको छ। ओल्डर लार्भेहरूले चाहिँ जुन चाहिँ हाम्रो सेन्ट्रल पोर्सन छ होइन, सेन्ट्रल स्टेम छ, त्यसमा चाहिँ फिड गर्दै जान्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो डाँठहरू चाहिँ खोक्रो हुँदै जान्छ है र लजिङ हुने चान्स चाहिँ इन्क्रिज हुन्छ। They may also eat into the cob of the older plants. Older प्लान्ट्सको चाहिँ कबमा पनि फिड गर्छ। यिल्ड लसेस are variable भनेको छ है, यिल्ड लसेस चाहिँ भेरिएबल हुन्छ। Yield losses are variable across the regions depending on season, plant species, varieties and management regime on farm भनेको छ है। अब यो मेज स्टेम बोररले गर्दाखेरि हुने यिल्ड लस चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ सिजनमा, प्लान्ट स्पेसिस, भेराइटिज र कसरी चाहिँ म्यानेज गरेको छ भन्ने कुरामा चाहिँ भ्यारी गर्छ भनेर भनेको छ। Yield losses may exceed 20% on maize and 50% on sorghum भनेको छ। यो मेज स्टेम बोररले गर्दाखेरि चाहिँ मेजको केसमा चाहिँ 20% सम्म यिल्ड लस हुनसक्छ र सोर्गमको केसमा चाहिँ 50% सम्म यिल्ड लस हुनसक्छ भनेर चाहिँ भनेको छ।
हामीले बुकबाट चाहिँ मेज स्टेम बोररको चाहिँ डिस्क्रिप्सन, लाइफ साइकल र नेचर अफ ड्यामेजको बारेमा चाहिँ डिस्कसन गऱ्यौँ। म्यानेजमेन्ट पोर्सन चाहिँ डिस्कसन गरेको छैनौँ, किन भन्दाखेरि चाहिँ बुकमा दिएको म्यानेजमेन्ट भनेको चाहिँ yellow stem borer, pink stem borer, maize stem borer र राइस स्टेम बोरर चारवटै स्टेम बोररको चाहिँ म्यानेजमेन्ट चाहिँ एकैचोटि दिएको छ है। सो अहिले हामीले चारवटै स्टेम बोररको चाहिँ म्यानेजमेन्ट पढ्न थाल्यौँ भने चाहिँ फर्दर कन्फ्युजन चाहिँ क्रिएट हुन्छ। सो हामी फर्स्टमा चाहिँ सबै स्टेम बोररको चाहिँ डिस्क्रिप्सन पढ्छौँ अनि त्यस पछाडि मात्र बुकमा भएको चाहिँ म्यानेजमेन्ट पोर्सन चाहिँ डिस्कसन गर्छौँ है त। तर मेज स्टेम बोररको फर्दर स्पेसिफिक म्यानेजमेन्ट चाहिँ मैले यही भिडियोमा चाहिँ इन्क्लुड गरेको छु। यो डायग्राम सकिसके पछाडि चाहिँ हामी म्यानेजमेन्ट पोर्सन चाहिँ डिस्कसन गर्छौँ है त। यो फर्स्ट डायग्राम भनेको चाहिँ यो मेज स्टेम बोररको चाहिँ एडल्ट मथ हो। यसको कुरा गर्दाखेरि चाहिँ विङ्सको लेन्थको कुरा गर्दाखेरि चाहिँ 7 to 17 mm हुन्छ। फिमेल्सहरू चाहिँ मेलको कम्पेरिजनमा चाहिँ लार्जर हुन्छ। अब यो डायग्रामबाट चाहिँ हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भन्दाखेरि चाहिँ फोर विङ्स र हाइन्ड विङ्सको कुरा चाहिँ हेरौँ है त। फोर विङ्सको कुरा गर्दाखेरि चाहिँ फोर विङ्स चाहिँ लाइट येल्लो ब्राउन कलरको चाहिँ हुन्छ र त्यसै गरी लङ्गिट्युडनल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, लङ्गिट्युडनल प्याटर्न्सहरू चाहिँ छ। लङ्गिट्युडनल प्याटर्न्सको कारणले गर्दाखेरि मार्जिनतिर चाहिँ अलिकति डार्कर एपियरेन्स चाहिँ देखिन्छ है। त्यसै गरी हाइन्ड विङ्सहरू चाहिँ व्हाइट छ भनेर चाहिँ देखिन्छ। यो डायग्राम भनेको चाहिँ मेज स्टेम बोररको चाहिँ क्याटरपिलर हो। क्याटरपिलर चाहिँ क्रिमी पिङ्क कलरको चाहिँ हुन्छ भनेर भनेको छ। यसमा चाहिँ क्रिमी पिङ्क कलर नदेखिए तापनि क्रिमी पिङ्क कलरको हुन्छ अथवा व्हाइटिस पिङ्क कलरको हुन्छ भनेर चाहिँ सम्झिनु पर्यो। त्यसै गरी यो हाम्रो मेज स्टेम बोररको चाहिँ क्याटरपिलरको चाहिँ डोर्सल सर्फेसमा चाहिँ ग्रुप अफ ब्ल्याक डट्स चाहिँ प्रेजेन्ट हुन्छ, जुन चाहिँ तपाईँहरूले डायग्राममा चाहिँ देख्न सक्नुहुन्छ। त्यसै गरी चिलोपार्टेलसको लाइफ साइकलको कुरा गर्दाखेरि एग हुन्छ, लार्भा हुन्छ, प्युपा र एडल्ट मथ चाहिँ हुन्छ है त। So life cycle of Chilo partellus कस्तो हुन्छ? कम्प्लिट मेटामर्फोसिसको चाहिँ हुन्छ है त। त्यसै गरी यो डायग्रामले चाहिँ मेज स्टेम बोररको चाहिँ क्याटरपिलरले गर्ने ड्यामेजलाई चाहिँ सो गरेको छ। क्याटरपिलरले चाहिँ क्यारेक्टरिस्टिक्स लिफ विन्डो सिम्टम्स चाहिँ सो गर्छ। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, लिफमा चाहिँ मजाले प्वाल पारेको छ, यो चाहिँ मेज स्टेम बोररले गरेको हो है भनेर चाहिँ क्लियरली भिजिबल हुन्छ है। यस्तो सिम्टम्स देखिने बित्तिकै यो चाहिँ के को कारणले भयो भन्दाखेरि मेज स्टेम बोररको क्याटरपिलरले गर्दाखेरि चाहिँ यस्तो सिम्टम्स चाहिँ देखिन्छ है त। होल होल सिम्टम्सहरू चाहिँ देखिन्छ। यो डायग्रामले पनि मेज स्टेम बोररको चाहिँ लार्भाले गरेको ड्यामेजलाई चाहिँ सो गर्छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ प्यारलल पिन होल चाहिँ देख्न सक्नुहुन्छ। सो इनिसियल स्टेजमा चाहिँ यसरी चाहिँ प्यारलल पिन होल सिम्टम्स चाहिँ क्रिएट गर्छ।
र यो ड्यामेज भनेको पनि मेज स्टेम बोररको चाहिँ लार्भाले गरेको ड्यामेज हो भनेर चाहिँ बुझ्नुपर्छ। Parallel pinhole damage, shoot hole injury भनेको चाहिँ प्यारल पिनहोल ड्यामेज चाहिँ हाम्रो यो मेज स्टेम बोररको चाहिँ लार्भाले चाहिँ कज गर्छ है त। अब चाहिँ हामी म्यानेजमेन्ट डिस्कसन गरौँ। हामीले चाहिँ मेज स्टेम बोररलाई चाहिँ कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि चाहिँ मेज फिल्ड र सोर्गममा लाग्ने हो नि त, त्यही भएर चाहिँ हामीले चाहिँ अल्टरनेट होस्टलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यसै गरी यो मेज स्टेम बोरर चाहिँ नाइट टाइममा चाहिँ धेरै चाहिँ एक्टिभ हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ लाइट ट्र्यापहरू युज गरेर चाहिँ एडल्ट पपुलेसनलाई चाहिँ क्याप्चर गर्न सक्छौँ। हामीले सिन्क्रोनाइज प्लान्टिङ चाहिँ गर्नु पर्यो। हामीले practice deep ploughing maize field just after harvesting है। हार्भेस्टिङ गरिसके पछाडि चाहिँ मेज फिल्डमा चाहिँ मजाले प्लाइङ चाहिँ गर्नुपर्छ। किन मजाले प्लाइङ गर्नुपर्छ भन्दाखेरि चाहिँ प्युपेसनहरूलाई चाहिँ सरी प्युपेसन होइन, प्युपाहरूलाई चाहिँ एक्सपोज गर्नको लागि चाहिँ हामीले डिप प्लाइङ गर्नुपर्छ। प्युपा एक्सपोज भयो भने चाहिँ सन ड्राइङ भएर मर्ने भयो। अर्को भनेको चाहिँ नेचुरल इनिमिजहरूले चाहिँ त्यो प्युपालाई चाहिँ कन्ज्युम गर्ने भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो मेज स्टेम बोररको चाहिँ नेक्स्ट सिजनमा चाहिँ पपुलेसनलाई चाहिँ कन्ट्रोल गर्न हेल्प गर्छ। त्यसै गरी हामीले चाहिँ एग मास र इम्याच्योर इन्सेक्ट्सहरूलाई चाहिँ म्यानुअली कलेक्ट गरेर डिस्ट्रोय गर्न सक्छौँ। हामीले चाहिँ मेज क्रप्सलाई चाहिँ नन होस्ट क्रप्स लाइक क्यासाभा लेग्युम्सहरूसँग चाहिँ इन्टरक्रपिङ गरेर पनि हामीले चाहिँ मेज स्टेम बोररको ड्यामेजलाई चाहिँ कन्ट्रोलमा ल्याउन सक्छौँ। त्यसै गरी हामीले नेचुरल बायो एजेन्ट्स जस्तै ट्राइकोग्रामा स्पेसिस, कोटेसिया सिसिमीहरू युज गरेर पनि कन्ट्रोल गर्न सक्छौँ। त्यसै गरी हामीले निम बेस्ड पेस्टिसाइड जस्तो निमिक्स, निमागनहरू चाहिँ vegetative growth stage of rice अथवा मेज प्लान्टमा युज गऱ्यौँ भने चाहिँ हामीले मेजको केसमा मेज स्टेम बोरर र राइसको केसमा चाहिँ राइस स्टेम बोररलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। Use the chemical pesticides malathion at the rate of 1 to 2 gram per liter of water or chlorantraniliprole 18.5% SC at the rate of 3 ml per 10 liter of water at 2 weeks interval भनेको छ। हामीले chemical pesticides malathion 1 to 2 gram per liter of water अथवा chlorantraniliprole, I don't know how to pronounce, chlorantraniliprole 18.5% SC 3 ml per 10 liter of water चाहिँ हामीले मिक्स गरेर 2 weeks इन्टरभलमा हामीले युज गरेर पनि हामीले चाहिँ मेज स्टेम बोररलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेर चाहिँ लेखिएको छ। त्यसै गरी हामीले resistant varieties Arun, Rampur composite लगाए पनि हामीले चाहिँ मेज स्टेम बोररलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। सो यो भिडियोमा चाहिँ हामीले चाहिँ मेज स्टेम बोररको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गऱ्यौँ। कहीँ कतै बुझिएको छैन भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching this video. Take care, stay safe, bye bye.